आज नेपालको राजनीतिक इतिहासको एउटा महत्त्वपूर्ण दिन हो। फागुन 7 गते प्रजातन्त्र दिवस। 2007 साल फागुन 7 गते नेपाली प्रजातान्त्रिक आन्दोलनले सफलता प्राप्त गरेको दिन थियो। 104 वर्षको राणा शासनलाई अन्त्य गरेर प्रजातन्त्रमा प्रवेश गरेको एउटा 104 वर्षको अन्धकारबाट उज्यालोमा प्रवेश गरेको दिन थियो आज। त्यो दिनलाई हामीले राष्ट्रिय सन्दर्भमा कहिले पनि बिर्सनु हुँदैन। हामीलाई अघाएको बेलामा खानेकुराहरूको खासै तिर्सना लाग्दैन। प्रशस्त लुगा भएको बेला जाडोको पनि खासै जानकारी हुँदैन। अनि धेरै गर्मी भएको बेला गर्मीको पनि महत्त्व हुँदैन, तापको पनि महत्त्व हुँदैन। हरेक कुराको जब अभाव हुन्छ, जब त्यो नभएको स्थिति हुन्छ, त्यति बेला त्यसको खुब तिर्सना हुन्छ। हामी हाम्रै आफन्त, नातागोता, परिवारभित्र पनि कुनै सदस्यलाई त्यस बेला ज्यादा सम्झन्छौँ जब ऊ आफूबाट अलिक टाढा पुग्छ, परदेश जान्छ, विदेश जान्छ, त्यसलाई खुब सम्झन्छौँ। अझ दिवंगत भएर जानेहरूलाई त सम्झी सम्झी हामी भावुक हुन्छौँ, रुन्छौँ पनि कहिलेकाहीँ। यो किन हुन्छ भन्दाखेरि जुन चिज आफूबाट टाढा पुग्छ त्यसको खाँचो पनि हुन्छ, त्यसको मूल्य पनि बढी हुन्छ। यो भूमिका बाँधिरहँदा म के भन्न खोजिरहेको छु भने आज हामी लामो प्रजातान्त्रिक युगभित्र छौँ। यसबिचमा धेरै उतार चढावहरू पनि आए, केही समय निरङ्कुशतामा पनि प्रवेश गर्यो देशले, फेरि आन्दोलन भयो, फेरि क्रान्ति भयो, फेरि परिवर्तनहरू आए, भइरहेका छन्, पुस्ता फेरिँदै गएका छन्, पुराना पुस्ताहरू दिवंगत हुँदै गए, नयाँ पुस्ताहरू नयाँ ढङ्गबाट आइरहेका छन्। त्यसरी हेर्दाखेरि समय सँगसँगै देशको इतिहास पनि अगाडि बढिरहेकै कुरा हो। त्यो हिसाबले हेर्दा अहिलेको वर्तमान नेपालको राजनीतिबाट विचार गर्दा कति मान्छेलाई निराशाजनक छ जस्तो पनि लाग्ला, यो व्यवस्थै ठिक छैन कि जस्तो पनि लाग्ला, यो लोकतन्त्र प्रजातन्त्र पनि नचाहिने रहेछ जस्तो पनि लाग्ला। कहिलेकाहीँ सामाजिक सञ्जालहरूमा त्यस्ता हल्काफुल्का कुराहरू आइरहेको देखिन्छ। त्यो मानिसहरूको एउटा चाहिँ आफूभित्र उत्पन्न भएको एउटा फ्रस्ट्रेसनको अभिव्यक्ति हो त्यो। कहिलेकाहीँ मान्छे फ्रस्ट्रेट हुन्छ, कहिले समाज नै फ्रस्ट्रेट हुन्छ, दिक्क लाग्छ त्यसलाई जब उसले अपेक्षा गरेको चिज प्राप्त गर्दैन, जब उसले चाहेको कुरा पाउँदैन, नपाएपछि कहिलेकाहीँ त्यो चिज दिक्क लाग्दो पनि हुन्छ। अहिले यदि कसैले अहिलेको वर्तमानका विरुद्धमा केही बोलिरहेको छ, भनिरहेको छ भने त्यो परिस्थिति एकदमै दिक्क लाग्दो भएको हो भन्ने बुझ्नुपर्छ। र जो मानिसहरू यो पद्धतिको संरक्षणको ठाउँमा छन्, औपचारिक रूपमा छन् र जसले परिवर्तन गर्न सक्ने कानुनी आधारहरू बनाउन सक्छन्, तिनीहरूले बढी गम्भीर हुनुपर्ने र सोच्नुपर्ने कुरा यो हुन्छ कि समाज अथवा नागरिकहरू, जनताहरूको मनस्थिति अहिले के भइरहेको छ, त्यो जिम्मेदारी उनीहरूको हो। तर आम हामी नागरिकको अर्को ठुलो जिम्मेदारी छ। हामी अहिले सत्तामा बसिरहेका मानिसहरू भनेका हाम्रै प्रतिनिधि हुन्। हामीले चुनाव गरेर निर्वाचित गरेर उनीहरूलाई त्यो औपचारिक पदमा पुर्याइदिएका छौँ र कुनै कालमा फेरि तिनीहरूलाई हामी त्यहाँबाट तल पनि ल्याउन सक्छौँ, माथि लान पनि सक्ने, त्यहाँबाट तल ल्याउन पनि सक्ने दुवै अधिकार हामी जनताको हातमा छ र यो अधिकार हामीलाई प्राप्त भएको प्रजातन्त्रले नै हो। यो प्रजातन्त्र प्राप्त गर्नका निम्ति, यो अधिकार प्राप्त गर्नको निम्ति, यो अधिकार दिलाउनका निम्ति म भन्दै थिएँ कि हामी नागरिकहरूको पनि दायित्व हुन्छ र त्यो हाम्रो दायित्व भनेको के हो भन्दाखेरि ती जुन अधिकारहरू कसैले प्रयोग गरिरहेका छन् त्यो अधिकार दिने ठाउँमा हामी प्रत्येक व्यक्तिहरू छौँ र हामी जिम्मेदार पनि छौँ त्यो कुरा हो। त्यो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा के हो भने यो चिज कसरी प्राप्त भएको छ, यो चिज प्राप्त गर्नको निम्ति कसले कस्ता कस्ता त्याग गरेका छन्, योगदान दिएका छन्, जीवन समर्पण गरेका छन्, हो त्यो कुरालाई बिर्स्यौँ भने हामी वर्तमानबाट निराश हुन सक्छौँ। तर त्यो कुरालाई सम्झ्यौँ भने हामी वर्तमानबाट निराश हुँदैनौँ कि वर्तमानलाई व्यवस्थित गर्नमा हामी अझ सशक्त भएर जुर्मुराउँछौँ र अघि बढ्छौँ। अहिले यदि देशमा कुनै नराम्रो स्थिति सिर्जना भएको छ भने त्यो निराश हुनुपर्ने स्थिति होइन कि त्यसलाई सुधार्नका निम्ति अझ सशक्त भएर नागरिकहरूले अगाडि आउने बेला हो। त्यसकारण कसैले केही कमजोरी गरिरहेको छ भने त्यो कमजोर गर्नेलाई गरिरहन दिने ठाउँमा बसिरहने वातावरण दिनु होइन कि उसलाई त्यहाँबाट फिर्ता बोलाउने अथवा उसलाई सुध्रिन बाध्य पार्ने परिस्थिति सिर्जना गर्ने अधिकार नागरिकहरूकै हो। हामी पटक पटक नेपालको राजनीतिक आन्दोलनका क्रममा विभिन्न उमेरका मानिसहरू विभिन्न समयमा विभिन्न प्रकारले हामी सडकमा पुगेकै हौँ, प्रस्तुत भएकै हौँ। कोही मञ्चबाट, कोही जेलबाट, कोहीले जङ्गलबाट, कसैले केबाट, हात हतियार उठाएर हुन्छ कि सामाजिक अवज्ञा गरेर हुन्छ कि विभिन्न ढङ्गबाट हामीले यो व्यवस्था ल्याउनका लागि लडेकै हो। अहिले खास केही मानिसहरूले यसको चाहिँ दुरुपयोग गर्दैछन् अथवा यसलाई सही ठाउँमा हिँड्न दिइरहेका छैनन् भने तीसँग फ्रस्ट्रेट हुँदै हामीले यो व्यवस्थै ठिक भएन, यो काम लागेन भनेर सोच्यो भने त्यो गलत हुन्छ। किनभने यो चिज गुम्यो भने फेरि यही चिज पाउन पहिलाभन्दा पनि धेरै मानिसहरू मर्नुपर्ने र पहिलाको भन्दा पनि धेरै लामो समय कुर्नुपर्ने पनि हुनसक्छ। हामीले जुन चिज प्राप्त गर्छौँ त्यो हाम्रो हो, त्यसलाई हामीले सङ्ग्रहित गरेर राख्नुपर्छ, त्यसलाई हामीले चाहिँ सुरक्षित गर्नुपर्छ। दिवस मात्र नभएर योसँग एउटा भावना पनि जोडिएको छ, योसँग एउटा त्याग पनि जोडिएको छ, योसँग एउटा डरलाग्दो इतिहास पनि आएको छ। त्यसलाई बिर्स्यौँ भने चाहिँ हामीले अहिले हामीलाई प्राप्त भएको चिज सजिलै गुमाउन सक्दछौँ। देशमा विभिन्न समयमा विभिन्न प्रकारका दृष्टिकोणहरू विकसित हुन्छन्, नाराहरू आउँछन्, पक्षधरताहरू विकसित हुन्छन्। ती जम्मै हुन पाउने परिस्थिति पनि प्रजातन्त्रले नै दिएको, लोकतन्त्रले नै दिएको। यो प्रजातन्त्रमा, यो लोकतन्त्रमा चाहिँ यसकै विरुद्धको पनि कुरा गर्न पाइन्छ, नारा लाउन पाइन्छ, यसकै विरुद्ध यो व्यवस्थालाई रहन दिन्न भन्न पनि पाइन्छ। त्यतिसम्म छुट चाहिँ फेरि यही व्यवस्थाले दिएको छ। आज यो व्यवस्थाभित्र पूर्व पञ्चहरूले फेरि हामी पञ्चायती व्यवस्था ल्याउँछौँ भन्न पनि पाएका हुन्छन्। पूर्व राजावादीहरूले हामी राजतन्त्र फर्काउँछौँ भन्न पनि पाएका हुन्छन्। त्यो सबै भन्न पाउने, त्यो सडकमा जान पाउने, सबै माग राख्न पाउने अधिकार यही प्रजातन्त्रले दिएको। यो प्रजातन्त्र नभएको अर्को कुनै व्यवस्थामा यी कुरा माग्न सकिँदैन। हिजोको पञ्चायती कालमा बहुदल माग्न सकिँदैन थियो, लोकतन्त्रको कुरा गर्न सकिँदैन थियो, मौलिक अधिकारका कुराहरू, वाक स्वतन्त्रताका कुराहरू गर्न सकिँदैन थियो। लेखक साहित्यकारहरूले आफूलाई इच्छा लागेका विषयमा लेख्न र प्रकाशन गर्ने स्वतन्त्र तिनलाई थिएन, किनभने त्यो व्यवस्थामा त्यसो गर्न पाउने स्वीकृति हुँदैन थियो। तर यो व्यवस्थामा चाहिँ तिनीहरूलाई पनि यो स्वीकृति छ। हिजोका पुरानो व्यवस्थाका चिन्तकहरूलाई पनि यो व्यवस्थामा स्वीकृति छ, सुविधा छ। त पूर्व पञ्चहरू, पहिलाका पञ्चायती व्यवस्थाका पूर्व पञ्चहरूले पनि यो व्यवस्थामा खुला राजनीति गरेर पटक पटक मन्त्री प्रधानमन्त्री हुने सुविधा पाएका छन्। तर पञ्चायत कालमा कुनै पनि प्रजातन्त्रवादी नेताहरूले त्यो सुविधा पाएका थिएन। त्यसैले त्यो युगमा त्यस समयमा लडेको हौँ भनेर आफ्नो लडाइँको इतिहास भन्नेहरू अथवा नयाँ पुस्ताका भाइ बहिनी छोराछोरीहरू जसले यही व्यवस्था मात्रै सुरुदेखि देखेका छन् र यो ठिक छैन जस्तो लाग्छ, उनीहरूले फर्केर उनका बाबुहरूले भोगेको युगको इतिहास पनि फर्केर हेरे हुन्छ। ती धेरै पुरानो भइसकेकै छैनन्, 30 वर्ष पुरानो मात्रै हो। 104 वर्षको पर्खाल तोडेर आउने पुस्ताहरूले ल्याएको चिज हो यो। यसलाई सजिलै विकृत बनाउने, यो काम लाग्दो हुँदैन भन्ने, छुट हामीलाई सायद इतिहासले दिँदैन, भविष्यले पनि त्यो कुरा हुन दिँदैन होला। त्यसैले हामीमा कुनै प्रकारका कुण्ठा छन्, निराशा छन्, हामीभित्र कुनै प्रकारका फ्रस्ट्रेसनहरू छन्, दिगदारीहरू छन् भने पनि तिनीहरूलाई हामीले सन्तुलित गर्नुपर्छ, तिनलाई हामीले व्यवस्थित गर्नुपर्छ। तर यसका विरुद्धमा, यो पद्धतिका विरुद्धमा हामीले सोच्नु आत्मघाती कुरा हुन्छ। यही व्यवस्थाभित्र अधिनायकवादी शासन व्यवस्था ल्याउँछु भन्ने प्रचण्डलाई पनि प्रधानमन्त्री हुने सुविधा छ। यही व्यवस्थाभित्र निर्दलीय व्यवस्था नै सबभन्दा ठिक हो र सक्रिय राजतन्त्र ठिक हो भन्ने विचार राख्ने राजेन्द्र लिङ्गदेनलाई पनि यही व्यवस्थाले उप प्रधानमन्त्री बनाउने सुविधा दिएको छ। र यही व्यवस्थाभित्र त्यस्तै विभिन्न सोच र दृष्टिकोण भएका मानिसहरूलाई पनि यी सुविधाहरू प्राप्त छन् भने यो खेल्ने मैदान हो। प्रजातन्त्र भनेको एउटा खेल्ने मैदान हो। त्यहाँ खाल्डाखुल्टी छन् भने पुर्नुपर्छ, घाँस उक्किएको छ भने घाँस रोप्नुपर्छ, लामो घाँस भएको भए छाँट्नु काट्नुपर्छ र खेल मैदानमा सबैले खेलको नियमभित्र बसेर खेल्न सिक्नुपर्छ, खेल्न जान्नुपर्छ, खेल्नुपर्छ। त्यहीँ जित्नुपर्छ, त्यहीँ हार्नुपर्छ। त्यो जित हारलाई त्यही ग्राउन्डभित्रै छोड्नुपर्छ र ग्राउन्डबाट बाहिर निक्लिँदाखेरि मित्रवत भएर निक्लेर हिँड्न सक्ने हुनुपर्छ। खेलका नियम जस्ता छन्, विचारका, दृष्टिकोणका, सिद्धान्तका, आदर्शका नियम पनि त्यस्तै हुन्छन्। त्यसैले आज हामी जुन प्रजातन्त्र दिवसको स्मरण गरिरहेका छौँ, सम्झिरहेका छौँ, यो प्रजातन्त्र दिवस त्यत्तिकै आएको होइन र यसलाई त्यत्तिकै बिर्सनु पनि हुँदैन। त्यही भएर आज मलाई यो दिनलाई सम्झिँदै गर्दा यी केही कुराहरू भन्न मन लागेर म आएँ। यहाँहरू पनि सम्झिरहनु नै भएको होला। हामी यो दिनलाई सम्झ्यौँ, यो दिनको इतिहाससँग जोड्यौँ। यो दिनले हाम्रा छोराछोरी, नाति नातिनी आउने पुस्तालाई कहाँ पुर्याउँछ त्यो हामी कल्पना गरौँ र त्यो बाटोमा हिँड्न उनीहरूलाई पनि उत्प्रेरित गरौँ। समाजमा जुन निराशा छ, कुण्ठा छ, जुन प्रकारका विचारहरू आइरहेछन् तिनलाई शमन गर्न, तिनलाई सन्तुलित गर्नको निम्ति नागरिक अधिकारको उपयोग गरौँ र गलत प्रवृत्तिका विरुद्धमा हामी जहाँ जति बेला जसरी पनि प्रस्तुत हुनुपर्छ, बाहिर आउनुपर्छ। राज्य सत्तामा बसेका जुन मानिसहरू छन् ती मानिसहरूले गल्ती कमजोरी गरे भने तिनलाई फिर्ता बोलाउने अधिकार पनि हामीसँग सुरक्षित छ र त्यसको लागि हामीले कि त आवधिक चुनावलाई पर्खिन्छौँ अथवा तिनलाई यही अवधिभित्र सुध्रिनका लागि र जनताको आवाज सुन्नको लागि बाध्यकारी अवस्था सिर्जना गर्न सक्छौँ। दुईटै शक्ति हामी नागरिकहरूसँग छ। त्यो शक्तिलाई बुझौँ, चिनौँ र यो प्रजातन्त्रलाई हामी उपभोग गरौँ। यो प्रजातन्त्र दिवसलाई मान्दै गर्दा हामी आफ्ना केही प्रतिबद्धताहरू पनि सोचौँ। हवस् त, नमस्कार।